आराधना दिनको लागि उहाँलाई आदर गरिकन यो समय हामी उहाँको नाउँलाई उचाल्नको लागि भेला भएको छौँ र मिठो आराधनाको लागि भाइ प्रेमलाई हामी ठुलो ताली बजाएर हामी उत्साह दिनेछौँ। आउनुहोस्, ठुलो ताली बजाएर गुड वर्सिपको लागि। अनि अस्तिको हप्ताको कुरालाई उहाँले अझै मजाले डिफाइन गर्नुभएको छ। अनि मरियमले कुन विषयको लागि प्रभुलाई आराधना गरेको थियो भन्ने कुरालाई उहाँले अझै मजाले हाम्रो जीवनमा, हाम्रो बिचमा उहाँले राख्नु भएको छ र प्रभुले धेरै आशिष दिउन्। र हामीले हरेक हप्ता मिठो आराधनाहरू गर्न पाइराखेका छौँ। हाम्रो थुप्रै आराधकहरू, वर्सिप लिडरहरू छन् अनि मिठो वचनहरू हामीले सुन्न पाइराखेका छौँ प्रभुको जनहरूबाट। अनि हिजो पनि हामीले मिठो वचनलाई घरेलु सङ्गतिमा हामीले सुन्न पाइराखेका थियौँ है त। सो यति बेला पनि हामी प्रभुको नाउँलाई धन्यवाद भन्छौँ, प्रभुको नाउँलाई हामी उचाल्छौँ। केही समय तपाईँको ध्यानलाई मतिर चाहन्छु, परमेश्वरको वचनतिर। र यति बेला पनि हामी प्रभुको वचनबाट केही कुरालाई हेर्न गइराखेका छौँ। र मैले अस्तिको हप्ता मात्रै तपाईँसँग एउटा तुफानको विषयमा भनिराखेको थिएँ। अनि तुफानले बनेको गवाई कस्तो हुन्छ, अनि त्यो तुफान हाम्रो जीवनमा किन आउँछ र त्यो तुफानले हाम्रो जीवनमा के के ल्याउँछ भन्ने कुरा। अनि मैले तपाईँलाई अर्को कुरा पनि भने कि तुफानले हाम्रो जिन्दगीलाई होइन, तर कोही कोही बेला हाम्रो जहाजहरू भत्किन सक्छ भन्ने कुरालाई पनि मैले राखेँ। तर आजको दिन भने मैले तपाईँसँग हामी प्रसिद्ध होइन तर विश्वासयोग्य भएको परमेश्वर चाहनुहुन्छ भन्ने विषयमा बोल्न गइराखेको छु। मेरो पछि पछि भनिदिनुहोस् न, म प्रसिद्ध होइन तर विश्वासयोग्य भएको परमेश्वर चाहनुहुन्छ। ल एकचोटि छेउको साथीलाई भनिदिनुहोस् न, प्रसिद्ध होइन विश्वासयोग्य है भनिदिनुहोस् त। ल अनि कोही कोही बेला हामीलाई प्रसिद्ध हुने धेरैभन्दा धेरै भान हुन्छ, प्रसिद्ध हुने धेरैभन्दा धेरै चाहना पनि हुन्छ र मान्छेले प्रसिद्ध हुने चाहनाभित्र थुप्रै कुराहरू गरिपठाउँदो रहेछ, जहाँ चाहिँ आफ्नो विश्वासयोग्यतालाई गुमाउँदो रहेछ। फेमस होइन, फेथफुलनेसको कुरा गर्न गइराखेको छु है। अनि धेरैचोटि संसारमा आज हामीले हेऱ्यौँ भने फेमस हुनको लागि मान्छेले के चाहिँ गरेको छैन होला, होइन? प्रसिद्ध हुनको लागि मान्छेले के चाहिँ गरिराखेको छैन होला। तर परमेश्वरमा चाहिँ हामी त्यो प्रसिद्ध हुनको लागि, फेमस हुनको लागि अनेक कुरा गरिरहनु पर्छ होइन। यति चाहिँ हो, परमेश्वरमा हामी विश्वासयोग्य भएर, फेथफुल भएर हामी अघि बढ्यौँ भने नि परमेश्वरले नसोचेको जीवनबाट, नसोचेको व्यक्तिबाट, नसोचेको परिवारबाट पनि परमेश्वरले अद्भुत कुराहरू चाहिँ गर्न सक्नुहुन्छ। म न्यायकर्ताबाट तपाईँसँग 3 अध्यायको कुरा गर्न गइराखेको छु। न्यायकर्ता 3 अध्यायलाई हामी अलिकति हेर्नेछौँ। न्यायकर्ता 3 अध्यायको झन्डै 31 पदतिर गएर हामी एउटा व्यक्तिको कुरालाई हेर्छौँ ल। न्यायकर्ता 3 अध्यायको 31 पदलाई हामी हेर्न गइराखेको छौँ। न्यायकर्ता 3 अनि जसको 31 पद हामी सँगैसँग सबैसँग परमेश्वरको वचन छ भने हामी खोलौँ अनि अगाडि अगाडि छ हामी त्यो कुरालाई हेरेर हामी सबैजनाले एकसाथ पढौँ ल। 1 2 3 भन्छु अनि हामी सबै एकसाथ पढ्नेछौँ। न्यायकर्ता 3 को 31 पद, 1 2 3। खोइ कसले पढ्नु भएन नि। ल फेरि 1 2 3 भन्छु। 1 2 3। एहुद पछि अनाथका छोरा शमगर खडा भए, तिनले 600 पलिस्तीहरूलाई गोरु धपाउने लौरोले मारे, तिनले पनि इजरायलीहरूको उद्धार गरे। तपाईँले किन नपढेको मलाई थाहा भएको छ, किन सुरुको नै अप्ठ्यारो छ नि त। एहुदबाट सुरु भएको छ। एहुद भन्नु अलिक गाह्रै बस लाग्यो। फेरि 1 2 3 भन्छु, अब चाहिँ एहुद भनेर पढाउँ ल। 1 2 3। एहुद पछि अनाथका छोरा शमगर खडा भए, तिनले 600 पलिस्तीहरूलाई गोरु धपाउने लौरोले मारे, तिनले पनि इजरायलको उद्धार गरे। आमेन। र मैले तपाईँसँग शमगर भन्ने व्यक्तिको कुरा गर्न गइराखेको छु। तपाईँ धेरैजनाले भेट्नु भएको थियो होला यो शमगर भन्ने व्यक्ति। अनि फेरि शङ्कर भनेको होइन है, ए हाम्रो बाङ्गाको पो रहेछ भनेर फेरि सोच्नु हुँदैन। अनि यहाँ पर हाम्रो बाङ्गाको कुरा होइन, तर मैले तपाईँसँग शमगर भन्ने एउटा व्यक्ति छ जसले चाहिँ नि पलिस्तीहरूको दास्यत्वमा इजरायलीहरू परिराखेको बेला इजरायलीहरूलाई चाहिँ पलिस्तीहरूले चाहिँ कोही कोही बेला यस्तो दशा बनाउँथ्यो, धेरैभन्दा धेरै गाह्रो बनाउँथ्यो। इजरायलीहरूले चाहिँ परमेश्वरको विरुद्धमा जब काम गरे, इजरायलीहरूले परमेश्वरको विषयमा जब ध्यान दिएन, इजरायलीहरू चाहिँ आफै प्रसिद्ध हुने इच्छा जब गरे, इजरायलीहरू चाहिँ जब परमेश्वरमा विश्वासयोग्य हुन छोडे, त्यति बेला चाहिँ यिनीहरूको जीवनमा के भयो भन्दै गर्दा पलिस्ती भन्ने दुष्ट जातिहरूले चाहिँ इजरायलीहरूलाई चाहिँ कैद गरे, इजरायलीहरूलाई चाहिँ समाते, अनि इजरायलीहरूलाई चाहिँ यति डरलाग्दो अन्याय गरे कि इजरायलीहरूले चाहिँ पलिस्तीले जे जे भने त्यही मान्नु पर्थ्यो। अनि पलिस्तीहरूको अधीनमा, त्यो दुष्ट मानिसहरूको अधीनमा चाहिँ इजरायलीहरू धेरै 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 यो परिस्थितिको घेरोमा उनीहरूले जीवन जिउनु पर्ने अवस्थाहरू भयो। सबै मानिसहरू चाहिँ पलिस्तीको अधीनमा थियो। हेर्नुहोस् है, पलिस्ती, एकचोटि पलिस्ती भनिदेऊ न। अस्ति कुनै कहाँ परिस्थिति भन्दै थियो, परिस्थिति होइन है, पलिस्ती एकचोटि भनिदेऊ न फेरि। पलिस्ती है, परिस्थिति भनेपछि झन्डै वचन पनि पलिस पलिस भएर गएको। ओके, र हामीले बुझ्छौँ। हिजो अस्ति कहाँ सुन्दै थियौँ भने परिस्थिति कि परिस्थिति भन्यो, भरे लास्टमा वचनै पलिस पलिस भएको जस्तो लाग्यो। तर यति बेला चाहिँ हामी पलिस्तीहरूको हातमा इजरायलीहरू परेको घटनालाई हामी हेर्दैछौँ र पलिस्तीहरूले चाहिँ इजरायलीहरूलाई चाहिँ कैद गरेर अधीनमा दलेर उनीहरूले हेपेर उनीहरूले जे जे भन्यो त्यही गर्नुपर्ने। तर कारण चाहिँ त्यति बेला त्यो दासत्वमा पर्यो इजरायलीहरू पलिस्तीको दासत्वमा। अनि जुन समय चाहिँ इजरायलीहरूले चाहिँ परमेश्वरलाई होइन तर उनीहरू आफ्नै कुरालाई चाहिँ माथि राख्न सुरु गरे, परमेश्वरको कुरालाई चाहिँ इन्कार गरे, परमेश्वरको वचनलाई, परमेश्वरको व्यवस्थालाई इन्कार गरे। जब जब हामी हाम्रो जीवनमा परमेश्वरको कुराहरूलाई चाहिँ व्यवस्था गर्छौँ, परमेश्वरको कुराहरूसँग खेलबाड गर्छौँ, हामी कहीँ न कहीँ कैदमा पर्दै गरेका हुन्छौँ। वास्तवमा यो इजरायली जातिहरू भयङ्कर परमेश्वरको योजनाभित्र बनाएका एउटा जातिहरू चाहिँ हो। तर इजरायली जातिहरूले चाहिँ गलत गर्दै गर्दा यिनीहरू चाहिँ बारम्बार बारम्बार कोही बेला पलिस्तीहरूको दासत्वमा, कोही कोही बेला मिश्रहरूको दासत्वमा, कोही कोही बेला बेबिलोनीहरूको दासत्वमा, जब जब यिनीहरू चाहिँ आफै फेमस हुने कोसिस गर्यो, आफै उनीहरू चाहिँ प्रसिद्ध हुने कोसिस गर्यो, जब जब उनीहरूले परमेश्वरको वचनलाई इन्कार गर्यो, यिनीहरू चाहिँ बन्धनमा परिहाल्थ्यो। अब यस्तो समयमा पलिस्तीहरूले चाहिँ इजरायलीहरूलाई चाहिँ उठबस गराउँदै थियो अनि उनीहरूले जे जे भने त्यही गर्नुपर्ने। तर साह्रो मजाको कुरा, शमगर भन्ने मान्छे चाहिँ नि हेर्दा साधारण गोरु धपाउने मान्छे, साधारण व्यक्ति, भयङ्कर भयङ्कर मान्छेहरूले पनि नि ल उसले जे भन्यो त्यही गर्छु भन्दै गऱ्यो। तर शमगर भन्ने मान्छेले चाहिँ नि ऊ साधारण भए तापनि नि ऊ भित्र एउटा यस्तो फेथफुलनेस थियो, ऊ भित्र एउटा परमेश्वरप्रतिको विश्वासयोग्यता थियो। भलै उसको काम ठुलो थिएन, गोरु चराउने थियो, भलै उसको काम भयङ्कर थिएन, ऊ सिंहासनमा अफिसमा बस्ने पनि थिएन, साधारण मान्छे, उसको हातमा एउटा लौरो थियो। अनि ऊ चाहिँ परमेश्वरप्रति विश्वासयोग्य भएको कारणले गर्दा नि जब जब पलिस्तीहरूले उसलाई दल थियो, जब जब इजरायलीहरूलाई पलिस्तीहरूले चाहिँ सम्झौता गर्न लाउँथ्यो, जब जब इजरायलीहरूलाई पलिस्तीहरूले चाहिँ नि नकारात्मक कुरा, परमेश्वरको विरुद्धको कुरा गर्न लगाउँथ्यो, सबैले गर्थ्यो, तर यो मान्छे चाहिँ गर्थेन। अनि यो मान्छे भित्र बेचैन हुन्थ्यो। तपाईँ र मेरो जिन्दगीको भित्र विश्वासयोग्यता बोकेको छौँ भने नि तपाईँ र म भित्र नकारात्मक कुराप्रति जहिले पनि बेचैन हुन्छ। अईश्वरीय कुराहरूप्रति, संसारको कुराहरूप्रति तपाईँ र म लम्कँदै गर्दा नि हामी भित्रको त्यो विश्वासयोग्यताको एउटा भाग हुन्छ नि, त्यो कहिले पनि सन्तुष्ट हुँदैन। अनि यो व्यक्तिको जीवनभित्र पनि असन्तुष्ट हुन्थ्यो। अरे यो अईश्वरीय, प्रभुलाई नमान्ने, यो घिनलाग्दो कुराहरू, संसारिक कुराहरू गर्न लाउने मानिससँग, पाप गर्न लाउने मानिसहरूसँग मैले कसरी सम्झौता गर्नु? सबै मान्छेलाई उठबस गराउँथ्यो। तर यो शमगर भन्ने मान्छे चाहिँ कहिले पनि उसले भित्रबाट यो कुराप्रति चाहिँ म चुक्दिनँ, म बरु मलाई संसारले नचिने पनि नचिनोस्, बरु म प्रसिद्ध हुनु छैन, तर म परमेश्वरको नजरमा विश्वासयोग्य भएर जिउँछु। बरु मलाई नढोक्दै गर्दा यिनीहरूले जे गर्छ भने पनि मलाई गरोस्, तर म ढोक्दिनँ, यिनीहरूको अधीनमा बस्दिनँ। अनि एक दिन चाहिँ त्यो भित्र भएको नि एउटा विश्वासयोग्यता चाहिँ नि बाहिर पोखी निस्कियो। हेर्नुहोस् है, हामी भित्रको विश्वासयोग्यता चाहिँ बाहिर पोखिन्छ, देखिन्छ है। हाम्रो स्वभावहरूमा देखिन्छ, हाम्रो चरित्रहरूमा देखिन्छ। हामी कतिको रियल मान्छे भन्ने कुरा नि कोही कोही बेला हाम्रो चरित्रहरूले बाहिर पस्की पठाउँछ। अनि यो व्यक्तिको जीवनमा चाहिँ के भयो भन्दै गर्दा नि साह्रै भयो, साह्रै भयो, साह्रै भएछ भनिदिनुहोस् न। हेर्नुहोस्, साह्रै भएर खप्पी नसक्नु भइसकेपछि नि यो मान्छेसँग भयङ्कर मेसिन गन थिएन, भयङ्कर हतियार पनि थिएन, तर साह्रै नहुँदाखेरि चाहिँ यो मान्छेले उसको हातमा भएको साधारण कुरा गोरु धपाउने लौरो भनेको छ यहाँ, होइन? म फेरि पढ्छु, तिनले 600 पलिस्तीहरूलाई गोरु धपाउने लौरोले मारे। साह्रै मजा लागेको नि मलाई। अनि नि के गरेछ अरे भन्दा चाहिँ तिनले पनि इजरायलको उद्धार गरे भन्छ।
एउटा यस्तो व्यक्ति, साधारण व्यक्ति जसले चाहिँ नि गोरु धपाउने लौरो उठाएर चाहिँ ऊ भित्रको इमान्दारिता, ऊ भित्रको परमेश्वरप्रतिको विश्वासयोग्यता भित्र जब यो मान्छे खडा भयो भने उसलाई थाहा थियो म चाहिँ परमेश्वरको अगाडि विश्वासयोग्य भएर उठेँ भने नि मलाई मेसिन गनै चाहिँदैन, मलाई संसारले देख्ने डरलाग्दो एउटा प्राविधिक हतियारै चाहिँदैन भन्ने कुरा उसलाई थाहा थियो। तर म परमेश्वरको विश्वासयोग्यतामा उठेँ भने नि मेरो हातमा भएको साधारण लौरोले पनि म ढालिदिन्छु भनेर चाहिँ यो मान्छे चाहिँ गोरु धपाउने लौरोले चाहिँ यति डरलाग्दो प्रहार गर्यो, यति डरलाग्दो कि 600 जना पलिस्तीहरूलाई मारिदियो अनि इजरायलीहरूलाई यो मान्छे छुटकारा गरे क्या। हेर्नुहोस्, यत्रो भयङ्कर इजरायलीहरूलाई छुटकारा गराउनको लागि नि भयङ्कर मान्छे पनि चाहिएको होइन रहेछ। एउटा गोरु चराउने मान्छेको जीवनबाट नि परमेश्वरले चाहिँ सारा इजरायलीहरूलाई छुटकारा गराउनु भयो। मण्डलीमा नि भयङ्कर व्यक्ति चाहिएको पनि होइन, भयङ्कर कुनै के भएको ओदा भएको व्यक्ति पनि चाहिएको होइन, तर साधारण व्यक्ति होला त्यो व्यक्ति। अनि जसले नि परमेश्वरप्रति र मण्डलीप्रति विश्वासयोग्यताको छ नि, इमान्दारी छ नि, त्यो मान्छेले चाहिँ नि मण्डलीलाई छुटकारा गराउन सक्छ, त्यो व्यक्तिले समाजलाई छुटकारा गराउन सक्छ। त्यो व्यक्ति परिवारमा सायदै भला यो नजन्मोस् भनेको व्यक्ति जन्मेको होला, सायदै नचाहेको व्यक्ति जन्मेको होला, तर नि त्यो व्यक्ति पनि नि परमेश्वरमा विश्वास क्या भएर उठ्यो भने बरु त्यो व्यक्तिले चाहिँ परिवारमा छुटकारा ल्याउँछ। त्यो व्यक्तिले नि व्यक्तिको जीवनमा, समाजमा अनि आफ्नो आफन्तमा र मण्डलीमा चाहिँ छुटकारा ल्याउँछ। अनि मेरो प्रार्थना पनि हो, प्रभु मण्डलीमा चाहिँ हामीलाई प्रसिद्ध व्यक्ति भन्दा पनि विश्वासयोग्य व्यक्ति दिनुहोस्, जो चाहिँ सानो कुरामा विश्वासयोग्य छ होइन, जो चाहिँ सानो कुरामा इमान्दारी छ, अनि जोसँग चाहिँ भयङ्कर कुरा नहोला, भरे उसले ताली बजाउनु जान्दो हो, त्यही उसको लागि लौरो हो। भरे उसले गीत गाउनु जान्दो हो, अनि त्यही गीत चाहिँ इमान्दारी भएर गाइदियो भने त्यही उसको जीवनको लौरो हो। मलाई लाग्छ भरे उसले नि ट्यामेरिन बजाउला, खैँजडी बजाउला, अनि इमान्दारी भएर खैँजडी बजाउनु उसले नि छोडेन र खैँजडी बजाइरह्यो भने उसको लौरो त्यही हो। उसले खैँजडी बजाएर पनि छुटकारा गराउन सक्दो रहेछ। हामीले विगत हप्ता मिरियमको कुरालाई पनि हेऱ्यौँ होइन। भले हामीले नि चर्चमा उभिएर प्रार्थना गर्छौँ, अहिले त हामीले झन् मजाले बाइबल पठन पनि गरिराखेका छौँ होइन। अनि हामीले बाइबल पठन गर्छौँ नि, अनि यसमै इमान्दारी भएर हामी अघि बढ्यौँ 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 भने नि हाम्रो जीवनमा नि परमेश्वरले दिनुभएको साधारण कुरा, भयङ्कर कुरा होइन है, साधारण कुरोभित्र पनि हामी विश्वासयोग्य भयौँ भने नि परमेश्वरले हामीलाई त्यही भागमा प्रसिद्ध बनाउन सुरु गर्नुहुन्छ। र त्यति मात्र होइन, प्रसिद्ध सँगसँगै नि हाम्रो जीवनको छुटकारा पनि। यहाँनिर चाहिँ नि यो व्यक्तिलाई चाहिँ के गर्नुभयो अरे परमेश्वरले भन्दै गर्दा, हामीले उसको विषयमा पढ्दै गर्दा नि, शमगरको विषयमा पढ्दै गर्दाखेरि नि यो मान्छेलाई परमेश्वरले प्रसिद्धता बनाउनु भएकै हो। अनि अर्को कुरा, अनि यो व्यक्तिले चाहिँ नि छुटकारा पनि गराएको हो। हेर्नुहोस् है, छुटकारा हामीलाई प्रभुले दिनुभएको जिम्मेवारीहरू, प्रभुले दिनुभएको सेवकाईहरू, प्रभुले गर्नुभएको कार्यहरूप्रति नि जब तपाईँ र म विश्वासयोग्य भएर चाहिँ हामी इमान्दारी भएर अघि बढ्न सुरु गर्छौँ, सम्झौता गर्दैनौँ, हामी भित्र भएको त्यो विश्वासयोग्यतामा हामी अघि बढ्न सुरु गर्छौँ। जब त्यो विश्वासयोग्यता चाहिँ पोखिन सुरु गर्छ नि, यो व्यक्तिले पनि सहेको त होला, शमगरले पनि सहेको त होला, अत्याचारलाई अन्यायलाई देखेको त होला, तर ऊ भित्र भएको विश्वासयोग्यता चाहिँ एक दिन बाहिर बगी निस्क्यो कि। अनि जब बगी निस्क्यो, बगी निस्किँदै गर्दाखेरि चाहिँ ऊ चाहिँ विजयी पनि भयो एउटा हिसाबमा भने। पलिस्तीहरूलाई 600 जनालाई मार्नु भनेको चाहिँ विजय हुनु हो। अनि अर्को कुरो चाहिँ इजरायलीहरूलाई छुटकारा गराउनु पनि हो। जब तपाईँ र मलाई नि परमेश्वरले दिनुभएको इमान्दारिताभित्र, विश्वासयोग्यताभित्र तपाईँ र म लागिबस्यौँ भने नि तपाईँ र मलाई परमेश्वरले एउटा क्षेत्रमा मात्र होइन, हरेक क्षेत्रमा विजय दिनुहुन्छ। जसरी शमगरलाई चाहिँ नि परमेश्वरले पलिस्तीहरूको बिचमा चाहिँ विजय दिनुभयो, पलिस्तीहरूको बिचमा विजय दिनुभयो, पलिस्तीहरूलाई हराउन दिनुभयो। हाम्रो परिवारभित्रको इमान्दारिताभित्र नि हाम्रो परिवारलाई परमेश्वरले विजयतिर डोर्याउनको लागि तपाईँ त्यो शमगर जस्तो व्यक्ति हो, जसको कारणले गर्दा नि तपाईँको परिवारलाई तपाईँको माध्यमबाट परमेश्वरले विजय दिन सक्नुहुन्छ। मण्डलीको लागि तपाईँ त्यो शमगर हो, जसको कारणले गर्दाखेरि चाहिँ मण्डलीलाई नि परमेश्वरले तपाईँको माध्यमबाट विजय दिन सक्नुहुन्छ। त्यति मात्र होइन, मण्डलीलाई विजय मात्र होइन, छुटकारातिर पनि लम्काउन सक्छ, परिवारलाई छुटकारातिर लम्काउन सक्छ। तर यो व्यक्ति जसको भित्र भएको उसको इमान्दारिता सँगसँगै नि उसको जीवनमा भएको साधारण हतियार भनेको चाहिँ लौरो। मैले एक दिन लौरोको विषयमा धेरै बोलेको छु होइन। मैले त आजको सेवकाईको यो वचनको विषयमा त थुप्रै लौरोको विषयमा पनि राखौँ कि टपिक पनि भन्दै थिएँ। तर आज बिहानै म बाइबल अध्ययन गर्दै गर्दा मैले मेरो परिवारलाई भन्दै थिएँ, प्रभुले मलाई एउटा वर्ड दिनुभयो हृदयमा, अनि त्यो वर्ड भनेको चाहिँ प्रसिद्ध होइन, विश्वासयोग्य भन्ने वर्ड दिनुभयो। मलाई थाहा छैन त्यो कहिलेको लागि दिनुभएको, तर मैले अत्तालिएर आजको दिन टपिक राखेको छु है। र मैले किन प्रसिद्ध होइन विश्वासयोग्य भन्दै गर्दा मैले सम्झिँदै गरेको, मान्छे प्रसिद्ध हुनको लागि नै आज यति डरलाग्दो इजरायलीहरू पलिस्तीको बन्धनमा परेको जस्तो नि आज नहुने कुराको बन्धनमा परेको छ। प्रसिद्ध हुनको लागि सम्झौता गरिदिएको छ होइन। मानिसहरू फेमस हुनको लागि आज के के चाहिँ गरेको छैन होला। मान्छेले शरीरको लुगाहरू उतार्दैछ फेमस हुनको लागि। तपाईँले युट्युबमा फेसबुकमा देख्नुहुन्छ होइन। फेमस हुनको लागि नि मान्छेले आज डरलाग्दो डरलाग्दो नसोचेको घटनाहरू गरिराखेको छ फेमस हुनुको लागि। युट्युबमा फेसबुकमा देख्नुहुन्छ होइन। फेमस हुनको लागि नि मान्छेले आज डरलाग्दो डरलाग्दो नसोचेको घटनाहरू गरिराखेको छ फेमस हुनुको लागि। हिजो अस्ति मात्र होइन, हैदराबादमा कति दिनको नानी, 14 कि 10 दिनको नानीलाई आफ्नै बाबाले काट्यो अरे रेटेर होइन। के आमाले, आमा कि बाउ कसले चाहिँ काट्यो, म बाउ जस्तो पनि लाग्छ, को एक्ज्याक्ट याद भएन, थाहा भएन मलाई, तर यति डरलाग्दो भाइरल भएर आयो कि किन यो भइराखेको छ तपाईँलाई भन्दै गर्दाखेरि नि आज मैले भन्नुपर्छ, मान्छे फेमस हुनको लागि के के गर्यो गर्यो संसारमा आज हेर्नुहोस् है। तर आज म तपाईँलाई भनौँ, परमेश्वरलाई फेमस व्यक्ति चाहिएको होइन वास्तवमा, तर विश्वासयोग्य व्यक्ति चाहिएको, जो चाहिँ नि साधारण कुरा गर्दैछ। मलाई चाहिँ मजा लागेको नि यो शमगरसँग प्रभु साह्रो खुसी हुनुभयो, जसले चाहिँ नि साधारण काम गर्थ्यो, गोरु चराउँथ्यो, उसको हातमा भएको लौरोले नि उसले एक दिन त्यत्रो धेरै मान्छे मार्यो। लौरो भन्ने कुरा मैले एक दिन तपाईँसँग बोलेको छु होइन, गन्ती 17 अध्यायबाट मैले बोलेको छु। आज पनि दुई चारवटा कुरा त्यही विषयमा भन्छु अनि म परमेश्वरको वचनलाई अन्त्याउँछु, किनभने यो वचन मैले बोल्नुपर्ने मैले ठानेको छु। यस कारणले गर्दा म गन्ती 17 अध्यायमा लौरोको कुरा, शमगरले चाहिँ केले मार्यो अरे भनिदिनुहोस् त। 600 जना लौरोले मारेछ। अलिक जोडले भनिदिउँ न, केले? ओके, लौरोले चाहिँ नि उसले त्यत्रो 600 जना मान्छे मारे अरे लौरो। मैले अझ तपाईँलाई भने शमगरको हातमा अरू केही थिएन रहेछ, लौरो थिएछ। हेर्नुहोस् है, आज तपाईँले मेरो हातमा के छ? परमेश्वरले भयङ्कर कुरा हाम्रो थुप्रै पढेको डिग्रीलाई प्रभुले माग्नुहुन्न, तेरो हातमा भएको डिग्री मलाई दे, म तँलाई फरक प्रकारले चलाउँछु भन्नुहुन्न। प्रभुले यसो भन्नुहुन्न, तेरो ब्याङ्कमा भएको कति ब्याङ्क ब्यालेन्स छ मलाई देखा, तेरो ब्याङ्क ब्यालेन्सको लेभल अनुसार म चलाउँछु पनि प्रभु भन्नुहुन्न। प्रभुले यसो पनि भन्नुहुन्न कि तेरो जीवनमा भएको बुद्धि ज्ञान कति छ त्यो दे मलाई अनि म त्यो अनुसार चलाउँछु पनि प्रभु भन्नुहुन्न। तर यति चाहिँ प्रभुले भन्नुहुन्छ, तपाईँलाई म साधारण हाम्रो जीवनमा जे छ, हामीसँग जे छ नि त्यही कुरोबाट परमेश्वरले हाम्रो जीवनमा इमान्दारी भयो भने नि भयङ्कर कुरो चाहिँदैन रहेछ। आज म तपाईँलाई फेरि पनि भनौँ, प्रभुले दिनुभएको सानो वरदान होला, प्रार्थना गर्ने वरदान होला, प्रभुले दिनुभएको सायदै आराधना गर्ने वरदान होला, प्रभुले दिनुभएको वचन बोल्ने वरदान होला, प्रभुले दिनुभएको बाइबल अध्ययन गर्ने वरदान होला, प्रभुले दिनुभएको सहायता गर्ने वरदान होला। तपाईँले मेरो जीवनमा भएको सानो कुराले नि परमेश्वरमा इमान्दारी भएर अघि बढ्यो भने नि परमेश्वरले विजय मात्र होइन, हाम्रो माध्यमद्वारा छुटकारा पनि गराउनुहुन्छ। मैले तपाईँलाई भने, अनि परमेश्वरले प्रसिद्ध गराउनु नगराउनु त्यो उहाँको हातको कुरा हो होइन। परमेश्वरले उठाउनुहुन्छ अनि हामी उठ्दै गर्दा परमेश्वरले साह्रैभन्दा साह्रै मन पराउनुहुन्छ। मैले गन्ती 17 अध्यायबाट विगतको केही महिनाहरूमा तपाईँसँग मैले बोलेको जस्तो लाग्छ प्रभुको वचन। यहाँ पनि एउटा लौरोको कुरा छ। हेर्नुहोस् है, हामीले प्रस्थान 6-7 अध्यायतिर गएर हामीले हेऱ्यौँ भने नि, अनि मोसालाई चाहिँ परमेश्वरले चाहिँ फारो राजा कहाँ पठाउँदै गर्दाखेरि मोसाले भनेको छ, म त सक्दिनँ, म त भकभके छु, म त बोल्न जान्दिनँ, मलाई पठाएर कसरी मैले इजरायलीहरूलाई चाहिँ मिश्रको हात र दासत्वबाट छुटकारा गराएर ल्याउनु। अनि त्यति बेला परमेश्वरले हारुनलाई खटाइदिनु भयो। अनि त्यो ठाउँमा गएर अब के गर्ने त भन्दै गर्दा परमेश्वरले सोध्नुभयो, तँसँग के छ? अनि हारुनसँग भएको एउटा लौरो थियो। अनि परमेश्वरको जन मोसाले चाहिँ लौरो बाहेक अरू के छ? भयङ्कर, त्यहाँ राजाको अगाडि जाँदै गर्दा त भयङ्कर कुरो चाहिने हो खासमा। तर उसले पनि भन्यो, मसँग पनि एउटा साधारण लौरो मात्रै छ। हेर्नुहोस् है, अनि त्यो लौरो मात्रै छ। अनि भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले भन्नुभयो त्यो चाहिँ नि फ्याँक भन्दै गर्दाखेरि चाहिँ नि जब फ्याँक्यो नि त्यति बेला चाहिँ त्यो लौरो चाहिँ सर्प भएको छ। हेर्नुहोस् है, अनि नि त्यो ठाउँमा गएर चाहिँ तँलाई आश्चर्य काम देखाउनु पर्दै गर्दा, त्यो ठाउँमा गएर चाहिँ तैँले छुटकाराको लागि नि तैँले कुनै पनि काम गर्दै गर्दाखेरि चाहिँ तँबाट चाहिँ यस्तो अद्भुत कामहरू म गर्नेछु, तैँले फ्याँक्दै गर्दाखेरि चाहिँ त्यही लौरो पनि नि सर्प हुनेछ। भनेपछि परमेश्वरले हामीमा भएको एउटै कुरालाई नै विभिन्न प्रकार र विभिन्न डिजाइन गर्न सक्नुहुँदो रहेछ है। हामीसँग भएको एउटा वरदान छ होला, त्यही वरदानलाई नि परमेश्वरले विभिन्न कुराको हतियार बनाउन सक्नुहुन्छ हैन? परमेश्वरले हामीलाई दिनुभएको साधारण कुरा नि हाम्रो हातमा जे छ नि, हामीले भयङ्कर नठानेको कुरा पनि प्रभुको हातमा यदि प्रभुले चाहना गर्नुभयो र हामी इमान्दारी र हामी चाहिँ परमेश्वरमा विश्वासयोग्य भयौँ भने नि त्यो साधारण कुरालाई पनि नि परमेश्वरले चाहिँ विभिन्न डिजाइनमा प्रयोग गर्न सक्नुहुने रहेछ, हैन? यहाँनिर हामी देख्छौँ यो समगरले चाहिँ त्यो लौरोले कुट्ने एउटा हतियार भएर 600 जना मान्छेलाई चाहिँ उसले मार्न सफल भयो भने अब यहाँनिर चाहिँ नि हामीले प्रस्थानमा गएर हेऱ्यौँ भने यो लौरो फ्याँक्दै गर्दाखेरि चाहिँ नि मोसा र हारूनले फ्याँक्दै गर्दा चाहिँ सर्प भएको छ, हैन? भनेपछि हाम्रो हातमा भएको साधारण कुरालाई पनि नि परमेश्वरले विभिन्न प्रकारले चाहिँ प्रयोग गर्न सक्नुहुने रहेछ भन्नु खोजेको नि यो चाहिँ, हैन? अनि मलाई यसो भन्नु मनपर्छ कि यो ठाउँमा गइसकेपछि चाहिँ नि मोसाले र हारूनले जब चाहिँ त्यो ठाउँमा मिश्रमा गएर चाहिँ त्यो लट्ठी फ्याँक्दै थियो नि, त्यति बेला चाहिँ साँप भएको छ। यो लौरोले चाहिँ नि यति डलाको चट्टानमा हिर्काउँदै गर्दा पानी निस्केको छ। यो लौरोले चाहिँ नि हामीले अस्तिको हप्ता पनि हेऱ्यौँ, लाल समुद्रमा हिर्काउँदै गर्दा दुई भाग भएको छ। भनेपछि प्रभुले हाम्रो हातमा भएको कुरालाई, परमेश्वरले हाम्रो जिन्दगीमा भएको कुरालाई विभिन्न प्रकारले प्रयोग गर्न चाहिँ सक्नुहुँदो रहेछ, हैन? विभिन्न प्रकारले। आज म तपाईँलाई भनौँ है, तपाईँको घर, तपाईँको जीवनमा थुप्रैको तपाईँले सोचेको जस्तो भएको छैन होला, तपाईँले भनेको जस्तो कुरो तपाईँले प्राप्त गर्नु पाएको छैन होला, तपाईँ भित्र दुखी होला। तर आज म तपाईँलाई भनौँ, अरूकोमा भएको भयङ्कर कुरो भन्दा पनि भयानक चाहिँ तपाईँसँग जे छ नि साधारण कुरा, त्यही कुरामा हामी इमान्दारी भएर गयौँ भने नि प्रभुले त्यही कुराबाट चाहिँ यति धेरै शक्तिशाली कुराहरू गर्न सक्नुहुन्छ, यति धेरै शक्तिशाली कुराहरू।
हालेलुया।
अब मैले तपाईँसँग हारूनको हातमा भएको लौरोको कुरा गर्न लागेको छु। अनि हारूनको हातमा भएको लौरोको कुरा गर्दै गर्दा नि इजरायलीहरूले गनगन गरेको छ। इजरायलीहरूले भनेको छ, के तिमीहरू मात्रै भयङ्कर, के तिमीहरू दाजुभाइ मात्रै खतरा, के हामीसँग चाहिँ हामी चाहिँ गर्न सक्दैनौँ? यहाँनिर लौरोको विषयमा थुप्रै कुराहरू हुँदै गर्दाखेरि मैले 17 अध्याय, गन्ती 17 अध्यायबाट यसो भने, अनि मोसालाई परमेश्वरले भन्न लाउनु भएको र गर्न लाउनु भएको कुरा। कोही कोही बेला नि तपाईँ र मेरो हातमा भएको लौरो मात्रै होइन, तर कोही कोही बेला तपाईँ र म नै परमेश्वरले त्यो लौरो बनाउन चाहनुहुन्छ। म नै लौरो भनिदिनुहोस् न हौ। कोही कोही बेला नि प्रभुले हाम्रो हातमा भएको लौरोलाई होइन है, कोही कोही बेला हाम्रो जिन्दगीलाई नै परमेश्वरले त्यो लौरोको रूपमा प्रयोग गर्न सक्नुहुन्छ है। त्यो लौरोको रूपमा प्रयोग गर्दै गर्दाखेरि नि कोही कोही बेला हामीलाई साह्रो विश्वास चाहिँ लागेको हुँदैन, कोही कोही बेला हामीलाई साह्रो आशा चाहिँ लागिराखेको हुँदैन। तर म यो खण्डलाई यसो भनिकन पढ्छु, गन्ती 17:1, परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई भनेर तिनीहरूका पुर्खाका कुल कुलबाट एक एकवटा गरी 12वटा लौराहरूले र तिनीहरू हरेकको नाउँ तैँले तिनीहरूको आआफ्नो लौरोमा लेख। लेबीको कुलको लौरोमा तैँले हारूनको नाउँ लेख, किनकि हरेक कुलको प्रमुख मानिसको निम्ति एउटा लौरो हुनु पर्छ। 4 पदले भन्छ, भेट हुने पालमा गवाई पार्टीको सामुने मैले तिमीहरूसित भेट गर्ने ठाउँमा ती राखिदे, अनि जुन मानिसहरूलाई म रोज्छु त्यसको लौरो टुसाउनेछ। यसरी इजरायलीहरूले तेरो विरुद्धमा सुनाउने गनगन म बन्द गरिदिनेछु। अनि यहाँनिर एउटा साह्रो शक्तिशाली कुरा, साह्रो मजाको कुरा के छ भन्दै गर्दा, परमेश्वरले चाहिँ इजरायलीहरूको बिचमा बोल्दै गर्नु हुँदाखेरि के भन्नुभयो भन्दै गर्दाखेरि चाहिँ मोसालाई भन्नुभयो, ए सबै इजरायलीहरू अर्थात् यिनीहरूको कुल कुल अनुसारको लौरो लिन लगा। त्यति बेला चाहिँ हारूनको लौरोले चाहिँ शमगरको लौरोले जस्तो अद्भुत कामहरू गरिराखेको थियो। शमगरको लौरोले जस्तो नै हारूनको लौरोले पनि आश्चर्य काम गर्दै थियो। मिश्रमा फ्याँक्दै गर्दा साँप भएको थियो, अनि त्यो लौरोको कारणले गर्दा मानिसहरू सबै अचम्भित भइराखेका थिए। अनि उनीहरूको जीवनमा चाहिँ के थियो भन्दै गर्दा यो हारून चाहिँ यो लौरोको कारणले गर्दा प्रसिद्ध भएको हो सायद, हैन? यो मोसा चाहिँ यिनीहरूसँग भएको लौरोको कारणले गर्दा प्रसिद्ध भएको। के हामीसँग त्यस्तो छैन? के हामी प्रसिद्ध हुन सक्दैनौँ? धेरै इजरायलीहरू थियो, तर यो इजरायलीहरू चाहिँ हारून र मोसाप्रति चाहिँ गनगनाउने भयो। हारून र मोसाप्रति यति धेरै गनगनायो, किनभने तिमीहरूलाई चाहिँ हामीले मान्नुपर्ने, तिमीहरूको कुरा चाहिँ हामीले टेर्नुपर्ने, के तिमीहरू मात्रै प्रसिद्ध, हामीले चाह्यौँ भने हामी पनि प्रसिद्ध हुन सक्छौँ। अनि यिनीहरूले गनगन गर्दै गर्दा परमेश्वरलाई थाहा थियो यिनीहरू चाहिँ प्रसिद्ध हुने कुरामा, यिनीहरू चाहिँ अगुवा हुने कुरामा चाहिँ होडबाजी गरिराखेको छ, तर यिनीहरू वास्तवमा त्यो विश्वासयोग्य छैन।
तर यिनीहरूभन्दा धेरै विश्वासयोग्य चाहिँ यो दुई भाइ छ। यस कारणले गर्दा चाहिँ मैले यिनीहरूलाई प्रयोग गरिराखेको छु। अनि जब परमेश्वरले चाहिँ इजरायलीहरूको बीचबाट एउटा यस्तो समयलाई निकाल्नुभयो, पुर्खाको कुल कुलबाट एक एकवटा गरी 12वटा लौरोहरू चाहिँ लिनु, अनि त्यो हरेकमा चाहिँ तैँले तिनीहरूको आफ्नो आफ्नो लौरोमा चाहिँ उनीहरूको पुस्ता, उनीहरूको घरानाको नाउँ लेख्नु। मैले पहिला पनि भनेको थिएँ तपाईँलाई, यो लौरो भन्नु बित्तिकै म के सम्झिन्छु भन्दै गर्दा नि एउटा बोटबाट चुडिएको विषय हो। लौरो बनिनको लागि बोटबाट काटिनुपर्छ, लौरो बनिनको लागि बोटबाट चाहिँ ऊ के गर्नुपर्छ, निकालिनुपर्छ, अनि ऊ छिमलिनुपर्छ, ऊ टाँसिनुपर्छ। अनि बोटबाट जस्तो काट्छ, अनि त्यो काट्दै गर्दाखेरि चाहिँ नि त्यो हाँगा चाहिँ मर्छ, अनि त्यो हाँगा चाहिँ सुक्छ, अनि त्यो हाँगा चाहिँ साह्रैभन्दा साह्रो भोजनहीन हुन्छ, उसले पाउने पोषण पाउँदैन। सो मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा चाहिँ के हो भन्दै गर्दा नि, कोही कोही बेला प्रभुले हामीलाई पनि त्यो शक्तिशाली हतियार बनाउनको लागि प्रयोग गर्नुभन्दा अगाडि कोही कोही बेला हामीलाई पनि उहाँले डिस्कनेक्ट गर्नुहुन्छ भन्नु खोज्दै थियो, होइन? हामीलाई पनि कोही कोही बेला नि तपाईँ र मलाई परमेश्वरले कोही कोही सोर्सहरूबाट हामीलाई त्यो अनुमति दिनुहुन्छ। भले आज तपाईँ र मैले तपाईँलाई भन्दैछु, हाम्रो हातमा भएको लौरो मात्रै होइन, कोही कोही बेला हाम्रो जिन्दगी पनि एउटा लौरोको रूपमा परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ। एउटा हातमा भएको लौरोलाई त त्यति धेरै शक्तिशाली 600 जना मार्ने, त्यो पलिस्तीहरूलाई मार्ने एउटा हतियारको रूपले बनाउन सक्नुभयो भने, मोसाको हातमा भएको एउटा लौरोलाई त परमेश्वरले त्यति शक्तिशाली एउटा आश्चर्य कामको माध्यम बनाउन सक्नुभयो भने तपाईँ र मलाई परमेश्वरले प्रयोग गर्न सक्नुहुन्न? मैले भन्नु खोज्दै गरेको कुरा चाहिँ त्यो, हामीलाई परमेश्वरले के प्रयोग गर्न सक्नुहुन्न र? तर प्रयोग गर्नुभन्दा अगाडि त्यो लौरोको सिद्धान्त चाहिँ के हुँदो रहेछ भन्दै गर्दाखेरि चाहिँ उसलाई चाहिँ त्यो बोटबाट काट्नुपर्छ, बोटबाट उसलाई के गर्नुपर्छ, टुक्राउनुपर्छ। त्यो बोटसँग टाँसुन्जेल ऊ हरियो हुन्छ, बोटसँग टाँसुन्जेल उसले भोजन पाउँदै गरेको हुन्छ, बोटमा टाँसुन्जेल गर्दा ऊ हरियो हुन्छ, बोटमा टाँसिँदै गर्दा उसले फल दिन पाउँदै गरेको हुन्छ, बोटमा टाँसिँदै गर्दा उसको जीवनको कुनै पनि कुराको फिक्री गर्नु पर्दैन त्यो हाँगाले। तर जस्तो त्यो हाँगाबाट, त्यो बोटबाट हाँगालाई काटिदिन्छ नि लौरो बनाउनको लागि, अनि त्यति बेला नम्बर 1 त दुख्छ, नम्बर 2 मा चाहिँ त्यो सुक्खा हुनुपर्छ, नम्बर 3 मा त्यसले भोजन पाउँदैन, नम्बर 4 मा चाहिँ त्यसले आफ्नो हरियालीपन र सबै गुमाएको हुन्छ, त्यो मर्दै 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 गएको हुन्छ। आज परमेश्वरको वचनलाई मैले तपाईँको बिचमा बोल्दै गर्दा तपाईँको हातको लौरो मात्र होइन, तपाईँ र मेरो जिन्दगीको कुरा गर्दै गर्दा परमेश्वरले हामीलाई चाहिँ त्यो चलाउने एउटा माध्यम बनाउँदै गर्नु हुँदाखेरि नि तपाईँ र म त्यो अवस्थामा पुगेको छौँ होला जहाँनिर चाहिँ नि तपाईँ र मेरो सोर्सहरू चाहिँ चोडिएको छ, जहाँनिर चाहिँ तपाईँ र मेरो आउने हरियालीपनको भागहरू चाहिँ नि सायद तपाईँ र मेरो जिन्दगीमा नष्ट भएको होला। तपाईँ र मेरो जिन्दगीको हरियाली पाटोहरू, तपाईँ र मेरो जीवनमा आउने भोजनहरू, तपाईँ र मेरो जीवनमा आउने पोषणहरू, तपाईँ र मेरो जीवनमा आउने सोर्सदेखि तपाईँ र म टाढिएको छौँ होला। भलै त्यो सोर्स सम्बन्ध हुनसक्छ, भलै त्यो सोर्स व्यवसाय हुनसक्छ, भलै त्यो सोर्स तपाईँ र मेरो मानिस हुनसक्छ, भलै त्यो सोर्स तपाईँ र मेरो जिन्दगीको थुप्रै भागहरू हुनसक्छ। अनि आज तपाईँ र मेरो जीवनमा त्यो अनुभव भइराखेको होला, म चाहिँ चुडिएको छु, म चाहिँ अलगिएको छु, म चाहिँ भाँचिएको छु। त्यति मात्र होइन, यो लौरो चाहिँ जब बनिनको लागि चाहिँ एउटा बोटबाट चुडिँदै गर्दाखेरि, बोटबाट काटिँदै गर्दाखेरि उसलाई दुखेको त हुन्छ हुन्छ। अनि अझै अर्को कुरा नि, त्यसलाई खौरिनु पर्ने स्थितिहरू, तास्नु पर्ने स्थितिहरू, त्यसलाई अझै काटकुट पार्ने, छोट्याउने, त्यसलाई अझै नङ्ग्याउने परिस्थितिहरू यो लौरो बन्नभन्दा अगाडि यो लौरोले चाहिँ त्यो अवस्था र प्रोसेसबाट चाहिँ ऊ गएको हुनुपर्छ। आज परमेश्वरले तपाईँ र मलाई प्रयोग गर्नुभन्दा अगाडि सायद त्यो व्यक्ति होला जसको जीवनको सोर्सहरू चुडिएको छ, तपाईँको आउने भागहरू सायद लुटिएको छ, तपाईँको जिन्दगीको हरियालीपन तपाईँले देख्न छोड्नु भएको छ हुनसक्छ, तपाईँको जिन्दगीको कुनै पनि त्यो फलदायी कुराहरू तपाईँको जीवनमा फल नलागेको अनुभव गर्दै हुनुहुन्छ भने यो वचन म तपाईँको लागि बोल्दैछु। कोही कोही बेला हाम्रो सम्बन्ध चाहिँ त्यो सोर्स हुन्छ, त्यो सम्बन्धले कोही कोही बेला अचानक तपाईँ र मलाई छोडिदिन्छ। कोही कोही बेला तपाईँ र मेरो आउने स्रोतहरू, कोही कोही बेला गर्दै गरेको कामहरू, कोही कोही बेला गर्दै गरेको व्यवसायहरू, कोही कोही बेला हाम्रो जिन्दगीको कुनै पनि पाटोहरू नि अचानक डिस्कनेक्ट हुँदै गर्दाखेरि चाहिँ नि सोर्सदेखि अलगिएको, तपाईँ आजको दिन त्यो अवस्थामा हुनुहुन्छ भने तपाईँ सँगै हिँड्ने मानिसहरू, तपाईँको मित्र एउटा सोर्स थियो, त्यो मित्रले तपाईँलाई अचानक डिस्कनेक्ट गरिदियो। आज म तपाईँलाई भन्छु, नसुर्ताउनुहोस्। तपाईँको आउँदै गरेको सोर्स तपाईँको लागि एउटा दामी एउटा माध्यम थियो, जुन कारणले गर्दा तपाईँ हरियो थियो, जुन कारणले गर्दा तपाईँको जीवनमा फल लागेको जस्तो लाग्दै थियो, जुन कारणले गर्दा तपाईँको जीवनमा खुसी देख्दै हुनुहुन्थ्यो। आजको दिन त्यो खुसी, हरियालीपन, फलवन्तपन सायद डिस्कनेक्ट भएको कारणले गर्दा मर्दै गरेको, सुक्दै गरेको, जिन्दगी सुक्दै गरेको, परिस्थितिको कारणले गर्दाखेरि सम्बन्ध सुक्दै गरेको, परिवारको हरियालीपन हराउँदै गरेको तपाईँले महसुस गर्नुभएको थियो भने नि तपाईँ र मैले यसो पनि बुझ्नुपर्छ, मेरो लागि संसारको सोर्स चाहिँ बन्द भएको, संसारको सोर्स चाहिँ काटिएको, संसारको आउने भाग, संसारको आउने मेरो जीवनको कुनै पनि भागहरू चाहिँ सायदै काटियो होला, तर मेरो स्वर्गीय परमेश्वर अहिले पनि उहाँमा चाहिँ विश्वासयोग्य हुनु छोडेन भने, हेर्नुहोस् है, उहाँमा अहिले पनि विश्वासयोग्य हुनु छोडेन भने काटिएको अवस्थामा, चुडिएको अवस्थामा, सुकेको अवस्थामा, हरियालीपन गुमाएको अवस्थामा पनि विश्वासयोग्य भयो भने नि प्रभुले हामीलाई फलवन्त मात्रै बनाउनुहुन्छ होइन, हरियो मात्रै बनाउनुहुन्छ होइन, तर तपाईँ र मलाई परमेश्वरले प्रसिद्ध पनि बनाउन सक्नुहुन्छ। हेर्नुहोस् है, हाम्रो जीवनमा, हाम्रो परिवारमा कोही बेला अचानक आउँदै गरेको, हुँदै गरेको कुरा चाहिँ अचानक डिस्कनेक्ट हुन्छ। मैले तपाईँलाई भन्दैछु, हारुन र मोसाको लौरो सँगसँगै थुप्रै 12वटा कुलको लौरोलाई पनि लिन लाउँदै गर्दा नि हरेक कुराहरू चाहिँ डिस्कनेक्ट भयो, हरेक हाँगाहरू चाहिँ काटियो अनि बोटबाट उनीहरू अलग्गिनु पर्यो। तर अब मैले तपाईँलाई भन्नु खोज्दै गरेको यहाँ यसो भनेर लेखेको छ, नम्बर 1 चाहिँ लौरो भनिकन हामीले हेरिराखेको छौँ होइन। नम्बर 1 चाहिँ हामीले लौरो भनिकन हेर्दैछौँ। नम्बर 2 चाहिँ कुल कुलको नाउँ भनेको छ, अर्थात् पुस्ताहरूको नाउँ भनेको छ। नम्बर 1 चाहिँ लौरो भनिदिनुहोस् न, एकचोटि फेरि भनिदिनुहोस् न, कसरी लौरो? ममा भएको वरदान, ममा भएको कुनै पनि कुरा लौरो हुनसक्छ, अनि अर्को कुरो म आफै पनि परमेश्वरको हातको लागि एउटा लौरो हुन सक्छु। भलै ममा भएको त्यो ज्ञान, ममा भएको एबिलिटी, ममा भएको क्षमता, ममा भएको योग्यता सायद छैन भनेर हामीले सोचेका छौँ भने नि, म त सुक्खा त हो, म त लडेको त हो, म त ढलेको त हो, ए म त फलविहीन त हो, मेरो त गर्भ नै बन्द भएको त हो, ए मेरो त सम्बन्धै चुडेको त हो, ए म त कुनै पनि कुराको उन्नति गर्न नसक्ने त हो। हाम्रो माइन्डमा त्यस्ता कुराहरू छ भने नि आज म तपाईँलाई भन्छु हटाइदिउँ। हेर्नुहोस् है, परमेश्वरले नि एउटा गोरु धपाउने लौरोलाई प्रयोग गर्नुभयो भने हामी सास फेर्ने लौरोलाई त परमेश्वरले त्यसै पनि प्रयोग गर्नुहुन्छ होइन। एटलिस्ट संसारको कुराहरू हाम्रो जीवनमा डिस्कनेक्ट भए तापनि नि तपाईँ र मैले सास त फेर्दैछौँ, तपाईँ र मैले परमेश्वरको कुरालाई त डिसर्न गर्न सक्दैछौँ। हेर्नुहोस् है, कुनै पनि सोर्स, तपाईँको परिवारभित्रको सोर्सहरू, तपाईँले जुन भरोसा गर्नुभएको थियो नि आफ्नो श्रीमानलाई, जुन भरोसा गर्नुभएको थियो नि आफ्नो श्रीमतीलाई, जुन भरोसा गर्नुभएको थियो आफ्नो छोराछोरीलाई, जुन भरोसा गर्नुभएको थियो आफ्नो मम्मी पापालाई, हुनसक्छ त्यो भागबाट पनि तपाईँ डिस्कनेक्ट भइराखेको छ होला। यो वचन म तपाईँको लागि बोलिराखेको छु। तपाईँ जुन सेवकाईमा, जुन व्यक्तिसँग तपाईँ जोडिँदै गर्दा तपाईँले सोर्समा भरोसा परिराख्नु भएको थियो, आज त्यो सोर्सहरू चुडिएको होला है। मैले तपाईँसँग भन्दैछु प्रिय, तर पनि नि परमेश्वरमा विश्वासयोग्य हुन चाहिँ हामी नछोडाउँ। अनि मैले तपाईँलाई भन्दैछु, तपाईँ त्यो लौरो हुनसक्छ, तपाईँकोमा हातमा भएको लौरो हुनसक्छ, परमेश्वरले सुक्खा हुँदै गर्दा, फलहीन हुँदै गर्दा अनि हरियो गुमाएको अवस्थामा पनि नि परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ। आमेन। अब दोस्रो कुरा चाहिँ यहाँ लौरो मात्रै भनेको छैन, दोस्रो कुरा पनि हामी यति बेला हेर्छौँ। अनि दोस्रो कुरा चाहिँ पुस्ताको नाउँको कुरा गरेको छ। नम्बर 2 चाहिँ पुर्खाहरूबाट पाएको नाउँ। यहाँ कस्तो भन्दैछ, म यसो भनिकन फेरि पनि पढ्छु, यो स्लाइड यतिकै होस्। 3 पदले भन्छ, लेबीको कुलको लौरोमा तैँले हारुनको नाउँ ले, किनकि हरेक कुलको प्रमुख मानिसको निम्ति एउटा लौरो हुनुपर्छ। हेर्नुहोस् है, यहाँनिर चाहिँ नाउँ भनेको छ। यो चाहिँ किन चाहिँ एउटा के भनौँ, यहाँनिर चाहिँ हारुनको नाउँ चाहिँ एउटा कुल अनुसार लेख्नु भन्दैछ, किन अरू मानिसहरूको नाउँ चाहिँ कुल कुल अनुसार लौरोमा लेख्नु भन्दैछ भन्दै गर्दाखेरि चाहिँ कोही कोही बेला हाम्रो पुर्खाहरूबाट आएको कुरा सबै राम्रो हुन्छ भन्ने होइन। आज म तपाईँलाई भनौँ, हाम्रो पुर्खाहरूबाट पाएको नाउँ, पुर्खाबाट पाएको उपनाउँ, पुर्खाबाट पाएको आशीर्वाद कोही कोही बेला सबै राम्रो हुन्छ होइन। हिजो अस्ति एक ठाउँमा हामी थियौँ अनि त्यहाँनिर भन्दै थियो, मेरो सासूले यति डरलाग्दो सरापेको छ, यति डरलाग्दो सरापेको छ। अनि पास्टर प्रमोदले प्रार्थना गर्न लाग्नु भएको थियो, हामी बसेर प्रार्थना गर्दै थियौँ। अनि उहाँले एउटा केही चिज तपाईँको तन्त्र मन्त्र गरेर तपाईँको केही चिज चाहिँ कि चाहिँ लुगा हुनुपर्छ कि चाहिँ के हो, मैले तिन कुने गाडेको देखेँ भन्नुभयो कि पास्टर प्रमोदले। साह्रो मजा लाग्यो मलाई। अनि भरै पो उहाँले भन्नुभयो, हो नि मेरो नयाँ कुर्ता पाइजामा के चाहिँ सुकाएको थियो धोएर, मेरो सुरुवाल चाहिँ हराएको थियो, पछि चाहिँ माटोभित्र गाडेको भेटेँ अरे। पास्टर प्रमोदलाई प्रभुले जुन त्यो एउटा भिजन दिनुभयो नि, एक्ज्याक्ट रहेछ। अनि त्यो त नि सरापेर लुगामा बेरेर चाहिँ नि गाडेको रहेछ। अनि भनेको थियो अरे तेरो सन्तान हुँदैन भनेको थियो अरे, नहोस् भनेको थियो अरे। फेरि अर्को पनि प्रोफेसी त्यहाँनिर के भयो भन्दै गर्दा नि पास्टर प्रमोदलाई प्रभुले दोस्रो अगमबानीको दर्शन के दिनुभयो भन्दै गर्दा मैले दुई देख्दैछु भन्नुभयो उहाँले। उसको सन्तान नभएर प्रार्थना गरी माग्नु आएको थियो। अनि हामीले प्रार्थना गर्नुभन्दा अगाडि उहाँले पनि कतिवटा कुरा राखे, हामीले पनि प्रार्थना गर्नुभन्दा अगाडि पास्टर प्रमोदलाई प्रभुले देखाउन सुरु गर्नुभयो। त्यो लुगा एकदम मजाको कुरा, सही भयो। दोस्रो कुरा चाहिँ मैले दुई देख्दैछु भरै भन्नुभयो। त्यसै प्रार्थना गरिसकेर मैले दुई देखेँ, मलाई थाहा भएन बा 2 वर्षपछि भन्नुभएको हो, बा प्रभुले तपाईँको परिवारमा दुईजना दिँदै हुनुहुन्छ। अनि त्यति बेला उहाँको श्रीमानले भन्नुभयो, होइन मेरो श्रीमतीले भनेको छ नानी भयो भने चाहिँ मलाई प्रभुले ट्विन्स दियोस् भनेको छ अरे। जहिले पनि उसले भन्छ अब प्रभुले मलाई दियो भने चाहिँ जौले नानी दियोस् भनेर भनेको छ। अनि हामीले प्रार्थना गरेर त्यो कुरालाई सिल्ड गऱ्यौँ। हेर्नुहोस् है। अनि हाम्रो जीवनमा चाहिँ कोही कोही बेला पुर्खाहरूले दिएको नाउँ हुन्छ नि, त्यो श्रापसँग जोडेको नाउँ हुन्छ है। श्रापसँग जोडेको नाउँ हुनसक्छ, तँ नसक्ने नाउँ दिएको होला, तँ नगर्ने नाउँ दिएको होला, मर्छस् भन्ने नाउँ होला, तेरो सन्तान हुँदैन भन्ने नाउँ होला, तपाईँले मेरो जीवनमा भएको विभिन्न तँ दुःख पाउँछस् भन्ने नामहरू होला, तँ नसक्ने अभागी नामहरू होला, अनेक अनेक नामहरू। आज म तपाईँलाई भनौँ, पुर्खाहरूबाट पाएको सबै नाउँहरू चाहिँ असल हुन्छ भन्ने छैन। हेर्नुहोस् है। तर यहाँनिर पनि भन्छ हाम्रो जीवनमा नि जब कुनै पनि डिस्कनेक्ट हुँदै गरेको हुन्छौँ नि सोर्सबाट, अघि मैले तपाईँलाई भने कुनै पनि कुराबाट आउँदै गरेको के भन्छ पोषण हुने भागबाट, बोटबाट, सम्बन्धबाट डिस्कनेक्ट हुँदै गर्दा कोही कोही बेला असल नाउँ पाउँदैन, कोही कोही बेला दुःख लाग्दो नाउँ पनि पाउँछ, होइन? त्यो दुःख लाग्दो नाउँ चाहिँ कस्तो हो? विभिन्न नाउँहरू तपाईँलाई थाहा छ है, त्यो नाउँहरू म भनि नबस्छु यहाँबाट। त्यो नाउँहरू जुन नाउँले चाहिँ तपाईँले मेरो जिन्दगीले चाहिँ राज्य गरिराखेको हुन्छ। अब यहाँ पनि भन्दैछ त्यो लौरोमा पनि नाम लेख्नु, हेर्नुहोस् है। तर परमेश्वरलाई थाहा थियो कि हारूनको लौरोमा चाहिँ के हुनेवाला छ, यो चाहिँ प्रसिद्धतातिर मात्र होइन, यो चाहिँ विश्वासयोग्यतातिर पनि दौडेको मान्छे थियो। तपाईँले मेरो जीवनमा नि नाउँ, अनेक नाउँहरू होला, किनभने बाइबलले भन्छ नाउँको विषयमा मैले तेरो नाउँ काटेर बोलाएको छु, मैले तेरो नाउँलाई हातकालामा खोपेर राखेको छु, तँलाई मैले त्यो के भन्छ तेरो नाउँ जीवनको पुस्तकमा लेखेको छु। नाउँको विषयमा धेरै कुरा लेखेको छ बाइबलमा, हेर्नुहोस् है। र आज तपाईँ र मैले यसरी बुझ्नुपर्छ, हाम्रो नामलाई पुकार्दै गर्दा, नामलाई बोल्दै गर्दा त्यो पछिको घटनाहरू पनि जोडिँदै गरेको हुन्छ। त्यो कारणले गर्दा हामीले हाम्रो नानीहरूलाई जे पाए त्यही नाम राख्नु हुँदैन, होइन? अनि कोही कोही बेला भोसडे भन्ने नाम राखेको हुन्छ नि, होइन? एउटा साथीको नाम चाहिँ भालु राख्दैछ, म त बुढोलाई पनि कोतार्छु भन्दै थिएँ। अब त्यो साथीको नाम भन्यो भने तपाईँले चिन्नुहुन्छ, राम्रो चिन्नुहुन्छ। नामै सानोमा भालु राख्दै गऱ्यो भने म त बुढोलाई हेर्दा पनि कोतार्नु मनपर्छ, आमालाई पनि कोतार्नु मनपर्छ, बुढोलाई 3 पल्ट त कोतारिसक्यो भन्दै थियो, बुढोलाई दिँदो रहेछ यस्तो कि। अनि हाम्रो नाम अनुसार चाहिँ काम जोडेको हुन्छ। अब यहाँनिर बाइबलले के भन्छ भन्दै गर्दा पुस्ताहरूको नाउँको कुरा गरिराखेको छ। तपाईँलाई आजको दिनमा यसो भनेर घोषणा गर्छु, तपाईँ डिस्कनेक्ट हुँदै गर्दा, तपाईँको जीवनमा नि त्यो सोर्सबाट चुडिँदै गर्दा तपाईँले पाएको नकारात्मक नाउँहरूलाई यीशुको नाममा आज म भत्काउँदैछु, यीशुको नाममा म त्यो कुरोलाई म ब्रेक गर्दैछु। 3जनाको त ट्युबलाइट जलेको रहेछ जस्तो लाग्यो। आमेन भन्नुभयो भने कसै नि कसैले चाहिँ हो, किनभने आज मैले परमेश्वरको शक्तिशाली प्रभुको वचनलाई बोलिराखेको छु। मैले भन्दैछु है, तपाईँको जीवनमा भएको हरेक गलत नामहरू छ नि, जुन नाउँले चाहिँ आशिष होइन श्राप बोकेको हुन्छ, त्यो सबै नामहरूलाई यीशु ख्रीष्टको नाममा आज हामी के गर्छौँ? खारिज गर्छौँ। आमेन। निकैको जलेको छ है। ओके, यहाँ मैले तपाईँलाई भन्न खोज्दै गरेको यस्तो हुँदो रहेछ नि त, वचन सुन्दा पनि भित्रको ट्युबलाइट जलेको हुनुपर्छ, अनि मात्र देख्नु थाल्छ हो। न त भित्र मरेको हुँदो रहेछ अनि बाहिर हल्लेको मात्रै हुँदो रहेछ मान्छे हो, आकाश हेर्दै हुन्छ। त्यस्तो देख्नु भएको छ? माछा त्यस्तो हुन्छ अरे, पानीमा पनि खुल्लै हुन्छ अरे हो, अनि बाहिर निकाल्दा पनि खुल्लै हुन्छ अरे, होइन काट्दा पनि खुल्लै, कराईमा हाल्दा पनि खुल्लै हुन्छ अरे माछाको आँखा। तर भित्र ट्युबलाइट जलेको छ भने चाहिँ मजा आउँछ। यस आमेन, म त यस्तो पनि लाग्छ अर्को हप्तादेखि त सिटी पनि लिएर आउनु ल भन्छु गिटारमा, जसले कि फुकिदिनु सिटी हो, छेउको पनि उठोस् न है। मलाई त मजा लाग्छ वचन सुन्दै गर्दा सिटीहरू पनि बजाउँछ। अब अर्को पालिदेखि त त्रित त्रित गर्ने पहिला हाम्रो यहाँ बज्थ्यो नि, फुकिदिनु कानमै जस्तो लाग्छ, किनभने भित्र ट्युबलाइट अझै चकिलो हुन्छ नि हो। अनि कसै कराउनु, आमेन भन्नु, प्रेज the lord भन्नु। अनि यो वचन त मैले फेरि पनि तपाईँको बिचमा राख्ने इच्छा गरेको छु। किन भन्दै गर्दा नि हामी डिस्कनेक्ट भएकाहरू सम्बन्धमा, परिवारमा, जीवनमा, सोर्समा कुनै के का लुटिएकाहरू, हरियोपन गुमाएकोहरू, फलहीन भएकाहरूको लागि मैले बोल्दैछु। अनि अर्को कुरो चाहिँ नि हामीले यो लौरोमा लेखेको नाउँको कुरा मैले गरिराखेको छु। संसारमा हो भने पाएको नाउँ मतुवा, हरुवा हो, जोतुवा। त्यही भएर त क्रिस्चियन भएर पनि जोत्नु छोड्दैन नि, जोतेको जोतेको हुन्छ। त्यो सबै नामहरू हो नि त, हरुवाहरू, मतुवा, जोतुवा हो, भगुवा, के छ नि यो सबै नाउँहरू। अनि यहाँ पनि भन्छ हरेक लौरोमा नाउँ लेख्नु। हेर्नुहोस् है, र तपाईँ र मेरो यसो गर्नुपर्छ, हाम्रो नाउँ चाहिँ नि त्यो शराबको कारण होइन, हाम्रो नाउँ चाहिँ गलत कुराको उदाहरण होइन, हाम्रो नाउँहरू त असल कुराको उदाहरण हो, हाम्रो नाउँहरू त परमेश्वरले दिनुभएको आशिषको कारणहरू हो, आशिषको नालाहरू हो। आज म तपाईँलाई भनिराखेँ। अब मिठो कुरा, दोस्रो कुरा चाहिँ हामीले हेऱ्यौँ पुर्खाबाट पाएको नाउँ। तेस्रो कुरा हामी हेरौँ न, यहाँ तल के भन्छ भन्दै गर्दा नि 4 पदले भन्छ, भेट हुने पालमा गवाईको पाटीको सामुने मैले तिमीहरूसित भेट गर्ने ठाउँमा ती राखिदिनु, उहाँको उपस्थितिमा राखिदिनु भनेको छ। हेर्नुहोस् है, यो लौरोलाई चाहिँ, हारुनको लौरोलाई चाहिँ के भन्छ भन्दै गर्दा अरू पनि 12 कुलको लौरो ल्याउनु, तर 12वटा कुलमा परमेश्वरले भन्छ हरेकको नाउँ लेख्नु। अनि तेस्रो कुरा चाहिँ त्यो चाहिँ परमेश्वरको उपस्थितिको ठाउँमा राख्नु। उपस्थिति भनिदिनुहोस् न। साह्रो मिठो कुरा चाहिँ नि, भलै हामी त्यो लौरो जस्तो जिन्दगी भएको व्यक्तिहरू होला जसको जीवनमा चाहिँ तपाईँ र म डिस्कनेक्ट भएको छौँ। मैले आज धेरैभन्दा धेरै त्यो शब्द चलाइराखेको छु। तपाईँ र मेरो कनेक्सन चुडिएको होला संसारको सोर्सबाट, संसारको पाटोहरूबाट तपाईँ र मेरो कनेक्सन चाहिँ भाँचिएको होला, सुक्खा भएको होला। त्यति मात्र होइन, त्यहाँनिर नाउँ लेखेको होला, गरिब भन्ने नाउँ लेखेको होला, त्यहाँनिर नाउँ लेखेको होला केही गर्न सक्दैनस् भन्ने नाउँहरू, त्यहाँनिर लेखेको होला हुँदैन भन्ने नाउँहरू लेखेको होला, तर पनि फरक पर्दैन। अनि यहाँनिर चाहिँ के हुँदैछ भन्दै गर्दा प्रभुले मोसालाई भन्नुहुन्छ त्यो लौरोहरू चाहिँ नि भेट हुने पालमा परमेश्वरको उपस्थितिमा लिएर आउनु। तर कोही कोही बेला चाहिँ हाम्रो भित्रको विश्वासयोग्यता चाहिँ के हुन्छ भन्दै गर्दा डिस्कनेक्ट भएपछि नि तपाईँहरू मेरो सबै सकियो जस्तो लाग्छ। तर पनि हामी भित्रको विश्वासयोग्यतालाई चाहिँ तपाईँलाई मैले मार्नु हुँदैन, तपाईँ र म भित्रको विश्वासयोग्यतालाई तपाईँलाई मैले दबाउनु हुँदैन। अनि तपाईँ र म भित्र भएको विश्वासयोग्यताको साथमा नि परमेश्वरको उपस्थितिमा आउनुपर्छ। आमेन। परमेश्वरको उपस्थितिमा जब तपाईँ र म आउन सुरु गर्छौँ, परमेश्वरको उपस्थितिमा आएपछि चाहिँ के भयो त? यहाँ भन्छ त्यो मेरो भेट हुने पालमा मेरो उपस्थितिको ठाउँमा राखिदिनु। 6 पदले भन्छ, तब मोसाले इजरायलीहरूलाई यो कुरा सुनाए र तिनीहरूका नायकहरूले आफ्नो पुर्खाको कुल अनुसार हरेक कुल नायकको निम्ति एक एकवटा गरी 12वटा लौरोहरू तिनलाई दिए। हारुनको लौरो पनि तिनीहरूका लौरोहरूका बीचमा थियो। मोसाले ती लौरोहरू लिएर गवाईको पाटीको पालमा अर्थात् परमप्रभुको सामुने उहाँको उपस्थितिको अगाडि राखिदिए। 8 पद पढ्दैछु। भोलिपल्ट मोसा गवाई पाटीको पालमा गए अनि लेवी घरानाको निम्ति राखेको हारुनको लौरोमा कोपिला लागेको रहेछ। आमेन भनिदिउँ। र कोपिला लागेर फुल फुलेको रहेछ। आमेन भनौँ। अनि हाडे बदम पनि पाकिसकेको रहेछ। जोडले आमेन भनेर प्रभुलाई ताली बजाएर महिमा दिउँ। हेर्नुहोस् है, यहाँनिर मैले तपाईँलाई किन भन्दैछु, अघि सुरुमा मैले तपाईँलाई भने डिस्कनेक्ट भएको सोर्सबाट, पोषण पाउने भागबाट चुडिएको त्यो लौरो, टाँसिएको लौरो, मरेको सुक्खा भएको फलहीन लौरो अनि नाउँ लेखिएको लौरो। हेर्नुहोस् है, आज तपाईँ र म त्यो व्यक्ति होला जसको स्वर चुड्यो, भत्क्यो, हामी एक्लै भयौँ, हाम्रो जीवनमा सुक्खा मरुभूमिको सामना गर्दैछौँ, फल भन्ने कुरा लागेको देखेका छैनौँ, तपाईँले मेरो जिन्दगीको आशा भन्ने देखेका छैनौँ। अनि हाम्रो जीवनमाथि अझ अनेक प्रकारको नाउँहरू, उपनाउँहरू जोडिएको होला, बदनामीको नाउँहरू जोडिएको होला, सायद सताइने नाउँहरू जोडिएको होला। तर पनि आज म तपाईँलाई भने एउटा काम चाहिँ हाम्रो भित्रको विश्वासयोग्यताको साथमा गर्न छोड्नु हुँदैन। त्यो चाहिँ के हो भन्दै गर्दा उहाँको उपस्थितिमा जान छोड्नु हुँदैन। जस्तो यो लौरोहरू सुक्खा लौरोहरू, मरेको लौरोहरू चाहिँ नि जब परमेश्वरको भेट हुने पालमा मोसाले जब राखिदियो नि, साह्रो मजाको कुरा हामीले पढेर सुन्यौँ। अनि त्यो लेवी घरानाको निम्ति राखेको हारूनको लौरोमा चाहिँ कोपिला लागेको रहेछ। हेर्नुहोस् है, कोपिला लागेको रहेछ र कोपिला लागेर फुलहरू फुलेको र हाँडे बदमहरू पाकिसकेको रहेछ। यहाँनिर चाहिँ तीनवटा ऋतु चाहिँ एक्टिभ भएको छ। एउटा कोपिला लाग्ने ऋतु हुन्छ, फुल खेल्ने ऋतु हुन्छ, अनि फल लाग्ने ऋतु हुन्छ। यसको लागि समय लाग्छ, यसको लागि पर्खिनुपर्छ, यसको लागि कुर्नुपर्छ। कोही कोही बेला चाहिँ नि फुल लाग्दा लाग्दै फुलहरू झारिदिन्छ, कोही कोही बेला फुलको समयमा पनि आक्रमण हुन्छ, कोपिलाको समयमा पनि आक्रमण हुन्छ। त्यो किरा हुन्छ नि, त्यो किरा जुन चाहिँले नि हामीले मजाले मौलाउँदै गरेकोहरू अघि बजाइहालेको हुन्छ, अघि खाइदिएको हुन्छ, होइन? फल लाग्दै गर्दा अघि बिहान मात्रै होला प्रिस्किलाले इस्कुस त फल्दैछ तर के हुँदैछ, कुहेर झर्दैछ भन्दै थियो, होइन? त्यो फल लाग्दाको प्रहार अर्कै हुन्छ, फुल खेल्दाको प्रहार अर्कै हुन्छ, कोपिला लाग्दाको प्रहार अर्कै हुन्छ, अनि यसको ऋतु आफ्नो आफ्नो हुन्छ। तर यो मरिसकेको लौरो, टाँसिसकेको लौरो, एकदमै आशा हराइसकेको लौरो नै नि जब परमेश्वरको उपस्थितिको सामुन्नेमा लिएर राखिदियो नि, पछि हुने फलको आशा त पछि गर्नुपर्ने हो खासमा, तर नि के भएछ भन्दै गर्दा त सबैभन्दा अगाडि कोपिला लाग्न सुरु गरेछ। यो चाहिँ आशा हो। आज म तपाईँलाई भनिराखौँ, तपाईँको जीवनमा नि आजको यो वचनलाई सुन्दै गर्दाखेरि तपाईँको जीवनमा सुक्खापनको बाटो भएर हरियालीपन गुमाएको अवस्था, फल नलाग्ने अवस्था, तपाईँको जीवनको फलहरू, तपाईँको परिश्रमको फलहरू, जिन्दगीको फलहरू, सेवकाईको फलहरू, परिवारको फलहरू गुमेको अवस्थामा हुनुहुन्छ भने नि अब म यसो भनेर घोषणा गर्न मन पराउँछु, परमेश्वरको त्यो उपस्थितिभित्र चाहिँ कोपिला लाग्दै गरेको छ भनिकन घोषणा गर्छु। परमेश्वरले तपाईँलाई मेरो परिवारमा कोपिलालाई चाहिँ परमेश्वरले चाहिँ लाग्न दिँदै हुनुहुन्छ। अनि त्यो आशाको कोपिला हो, त्यो परमेश्वरप्रतिको भरोसाको कोपिला, परमेश्वरप्रतिको त्यो अलौकिक कुराको चाहिँ केही कुराको सुरुवात परमेश्वरले गर्न लाग्दै हुनुहुन्छ। यदि आजको वचनलाई तपाईँलाई मैले हुबहु समात्यौँ भने, अनि दोस्रो कुरा चाहिँ फुल खेल्दै थियो अरे। हेर्नुहोस् है, तपाईँले मेरो जिन्दगीमा आजको दिनसम्म पनि आनन्दको अनुभव, आजको दिनसम्म पनि आशाको अनुभव, आजको दिनसम्म पनि हाम्रो जीवनको त्यो पूर्णताको अनुभव हामीले गरेको थिएनौँ भने म यो कुरा घोषणा गर्छु मण्डलीमा कि परमेश्वरले चाहिँ त्यो आशा र आनन्दको फुलहरूलाई खेल्न दिउन्, परमेश्वरले चाहिँ त्यो पूर्णताको फुलहरूलाई खेल्न दिउन्। अनि त्यो चाहिँ भविष्यको लागि आशा हो। तपाईँको आशा हराएको थियो भने, तपाईँ डिस्कनेक्ट भएको थियो भने, तपाईँलाई संसारको आशाले निराशा बनाएको थियो भने, परमेश्वर चाहिँ तपाईँले मेरो लागि त्यो आशा हो। जति धेरै परमेश्वरको उपस्थितिमा बस्छौँ, हाम्रो आशाको फुलहरू खेल्न सुरु गर्छ, भविष्यको फुलहरू देख्न सुरु गर्छौँ। हाम्रो जिन्दगीमा जस्तै परिस्थिति आए तापनि उहाँले हाम्रो जिन्दगीको ऋतुहरूलाई चेन्ज गर्न सक्नुहुन्छ। त्यो ऋतु, जुन ऋतु चाहिँ नि त्यो कोपिला लाग्ने ऋतु मात्र होइन, तर परमेश्वरले समयभित्रमा नै फुल खेल्ने ऋतुलाई पनि उहाँले ल्याउन सक्नुहुन्छ। किनभने हरेक परिवारको आशाहरू यो दिनहरूमा मान्छेले गुमाइराखेको छ। मान्छेको जीवनमा देख्ने आशाको पातहरू, आशाको फुलहरू, आशाको कोपिलाहरू आज मान्छेले देख्न सकेको छैन। आफ्नै जिन्दगीमा मानिसहरू कति धेरै पढेर पनि हरेस खाँदैछ, कति धेरै धन सम्पत्ति कमाएर पनि हरेस खाँदैछ, कति धेरै दक्षता प्राप्त गरेर पनि मानिसहरू आज दुखी भइराखेको छ। तर आज म तपाईँलाई यसो भनौँ, हाम्रो जीवनमा केही छैन भने पनि, तपाईँसँग छ भने पनि, यदि तपाईँलाई मेरो जीवनमा त्यो आशाहरू, फलहरू, फुलहरू हराएको छ भने परमेश्वरको उपस्थितिमा बस्न सुरु गरौँ। जब परमेश्वरको उपस्थितिमा बस्न सुरु गर्छौँ नि, हाम्रो जिन्दगीमा त्यो ऋतुहरू एक्टिभ हुन सुरु गर्छ। कोपिलाको ऋतु, फुलको ऋतु, अनि भन्छ बाइबलले सेतै हाँडे बदमको फलहरू चाहिँ लागिसकेको थियो अरे। मलाई साह्रो मनपर्छ, कोपिला लागेर फुल फुलेको र हाँडे बदमहरू चाहिँ पाकिसकेको रहेछ। अनि यो चाहिँ परमेश्वरको ऋतुमा फल लाग्ने कुराहरू हो प्रिय। अनि हाम्रो परिवारहरूमा परमेश्वरको त्यो पूर्णताको फलहरू लागोस्। परमेश्वरले हाम्रो कर कमाइहरूमा सायदै थोरै होला हाम्रो आउने स्रोतहरू, तर त्यहाँ पनि परमेश्वरले फल लाग्न दिनुहुनेछ, होइन? तपाईँले मेरो जिन्दगीको भयङ्कर आउने मन्थली स्यालेरी छैन होला, सायदै तपाईँले मेरो जिन्दगीमा भएको सानो हामीले दुःख गरेर कमाएको त्यो सम्पत्तिभित्र पनि परमेश्वरले फल लाग्न चाहिँ दिनुहुन्छ। तर यति चाहिँ हो, प्रभु म मेरो जीवनमा विश्वासयोग्य हुन चाहन्छु। जति धेरै तपाईँ म विश्वासयोग्य हुँदै जान्छौँ नि, हाम्रो जिन्दगीको कोपिलाहरू संसारको कनेक्सनबाट डिस्कनेक्ट भयौँ त के भयो?
संसारको सोर्स चुड्यो त के भयो? व्यक्तिको सोर्स चुड्यो त के भयो? कम्पनीको सोर्स चुड्यो त के भयो? मानिसहरूको कुनै पनि सङ्गठनको सोर्स चुड्यो त के भयो? त्यत्रो करार गरेको सोर्स चुड्यो त के भयो? वैवाहिक जीवन जिउँदै गर्दाखेरि यहाँसम्म आइपुग्दै गर्दा त्यो सोर्स चुड्यो त के भयो? परमेश्वरको वचनले भन्छ तेरो जिन्दगीमा अझै पनि आशा छ। तँलाई नाउँ दियो त के भयो? मान्छेले तँलाई गलत परिभाषा दियो त के भयो? मान्छेले तँलाई गलत अर्थ लगायो त के भयो? तर एउटै कुरो, त मेरो उपस्थितिमा जब आउन सुरु गर्छस् अनि त्यो उपस्थितिभित्र चाहिँ त त्यो लौरो हुनेछ, जुन लौरोमा चाहिँ नि फुल, कोपिला, फुल र फल लागेको छ। सायद त्यो लौरो छ भने अलिकति हेर्नुपर्छ होला। हारुनको लौरो आज मैले बिहानै झिकेको छु। हारुनको लौरो, कोपिलाको लौरो हेर्नुहोस् न, वाउ भनिदिनुहोस् न, हेर्नुहोस् त। अनि यहाँनिर कोपिला भनेको के हो, फुल भनेको के हो, तपाईँलाई मैले चिनाइरहनु पर्दैन। ऊ माथिको एउटा कोपिला हो, यो दुईवटा पैसा भागको फुल बिचको हो, फल छेउछेउमा लागेको, हेर्नुहोस् त। अनि यस्तो कुरालाई परमेश्वरले के प्रसिद्ध तुल्याउन सक्नुहुन्न? यस्तो कुरालाई परमेश्वरले के चम्काउन सक्नुहुन्न? आजको दिन मैले तपाईँलाई भन्न खोज्दै गरेको, अरू मानिसहरू चाहिँ हामी प्रसिद्ध हुन्छौँ, हामी पनि शक्तिशाली हुन्छौँ, हामी पनि तिमी जस्तै हुन्छौँ भनेर उनीहरूले धम्की पिट्दै थियो। तर परमेश्वरको उपस्थितिले चाहिँ यति धेरै फरक के लियो भन्दै गर्दा, उपस्थितिमा बस्दै गर्दा ऊ भित्रको विश्वासयोग्यतालाई, ऊ भित्रको इमान्दारितालाई परमेश्वरले देख्नु भएको थियो। हेर्नुहोस् है, जानु त धेरै धेरै लौरोहरू त्यो ठाउँमा गएको थियो, तर त्यो मध्येमा एउटा लौरोमा मात्र कोपिला आयो, फुल खेल्यो अनि फल लाग्यो। अनि जुन लौरो चाहिँ हारुनको थियो, किनभने हारुनलाई चाहिँ परमेश्वरप्रतिको ऊ विश्वासयोग्यतामा ऊ बढिराखेको थियो। मोसालाई परमेश्वरले नो जाँदिन भन्दा भन्दा पनि नि मोसालाई परमेश्वरले निकाल्नु भएको थियो, मलाई विश्वास गर्न, मलाई विश्वास गर भने चाहिँ परमेश्वरको राज्यको लागि चाहिँ ऊ अघि बढेको थियो। अनि यो इजरायलीहरूले अन्तको दिनमा यो मोसा र हारुनले इजरायलीहरूलाई छुटकारा गरायो। यो शमगरले मात्र होइन, अनि मोसा र हारुनले पनि आफ्नो लौरोलाई प्रयोग गरेर परमेश्वरले छुटकारा गरायो। तपाईँको आउने सोर्सहरू, तपाईँको उन्नतिको पाटोहरूमा तपाईँलाई लाग्दो मैले अहिलेसम्म घर बनाउन सकिराखेको छुइनँ, तपाईँलाई लाग्दो म अहिलेसम्म विवाह गर्न सकिराखेको छुइनँ, तपाईँलाई लाग्दो अहिलेसम्म मेरो छोराछोरी भइराखेको छैन, तपाईँलाई लाग्दो अहिलेसम्म मेरो ब्याङ्क ब्यालेन्स छैन, तपाईँलाई लाग्दो अहिलेसम्म मलाई माया गर्ने मान्छेहरू निस्केको छैन, तपाईँलाई लाग्दो अहिलेसम्म पनि मेरो जिन्दगीमा मलाई गुहार गर्ने मान्छेहरू निस्केको छैन, तपाईँलाई लाग्दो हरेक पाटोहरू सायद साथमा अघि बढ्न सुरु गर्छौँ। अनि परमेश्वरले तपाईँ मेरो जिन्दगीको ऋतुहरूलाई बदलाउन सक्नुहुन्छ। त्यति मात्र होइन, परमेश्वरले हाम्रो अवस्थालाई बदलाउन सक्नुहुन्छ, हाम्रो परिस्थितिलाई बदलाउन सक्नुहुन्छ, हाम्रो सुक्खा भागहरूलाई उहाँले हरियो बनाउन सक्नुहुन्छ, फलहीन कुरालाई तपाईँ परमेश्वरले फल दिन सक्नुहुन्छ। फुल नलागेको ठाउँमा परमेश्वरले आशाको फुलहरू खेल्न दिनुहुनेछ। मानिसले हरेस खुवाए त के भयो, व्यक्तिले तपाईँलाई छोडे त के भयो, मानिसले तपाईँलाई धोका दियो त के भयो, व्यक्तिले तपाईँलाई डिस्कनेक्ट गरिदियो त के भयो, जाल खेलेर तपाईँलाई डिस्कनेक्ट गर्यो होला, तपाईँलाई मानिसले आइडिया लगाएर तपाईँलाई सायदै तपाईँलाई चुडायो होला त के भयो? परमेश्वरको वचनले भन्छ आज म तँसँग छु, किनभने म चाहिँ ऋतुहरूको परमेश्वर। यति मात्रै हो, त विश्वासयोग्य भएर अघि बढ, अनि तँ तेरो जीवनको विश्वासयोग्यता सँगसँगै म तँलाई छुटकारा मात्र होइन, तँलाई आशिषित मात्र होइन, तँलाई फलवन्त मात्र होइन, तेरो जिन्दगीमा चाहिँ म प्रसिद्ध पनि तँलाई तुल्याउनेछु।